नमस्कार साथीहरू, जीके नेपाल युट्युब च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। सधैँ जसो आज पनि हामी प्रहरी जवान पदको परीक्षामा सोधिने गणित विषयको महत्त्वपूर्ण प्रश्नहरू लिएर यहाँहरूमाझ उपस्थित भएका छौँ र कति पनि ढिला नगरिकन सुरु गरौँ आजको प्रश्नहरूबाट। र पहिलो नम्बरमा दिएको छ गणित विषयमा सोध्ने भनेको पहिलो प्रश्न के हो त भन्दाखेरि जोड गर्नुहोस् भनेर आउँछ। र जोड गर्दा मैले अगाडिको भिडियोहरूमा पनि सिकाएको छु, दिएको अङ्कलाई के गर्ने त यसरी लेख्ने। जस्तै यहाँ 79 र 87 दिएको छ होइन। अब यसलाई जोड गर्नुपर्दा कसरी गर्ने त भन्दाखेरि अब 9 र 7ले कति हुन्छ त? 9 र 7ले 16, 16को 6, हातमा आइज 1। सम्झिनका लागि यो हातमा आइज 1 भनेको यसलाई सम्झिनलाई यसरी। अब 8 र 7 जोड्दा कति हुने भयो? 15, 15 अगाडिको 1ले कति हुने भयो त? 16। हो यसरी गर्नु होला जोड गर्दाखेरि। त्यस्तै जोड गर्नुहोस् अर्को प्रश्न छ 302 र 485। मैले भने जस्तो अब सुरुमा के गर्नु पर्यो त? 302 लेख्नु पर्यो र 485 यसरी लेख्नु होला, सजिलो हुन्छ। अब 2 र 5ले कति हुने भयो? 7 हुने भयो। अब 8 र 0 कति हुने भयो? 8 हुने भयो। र 4 र 3ले कति हुने भयो त? 7 हुने भयो। एकदम सिम्पल छ, यसरी दुईटै अङ्क चाहिँ लेखेर जोड्नु होला। अब दोस्रो नम्बर प्रश्नमा जाउँ। दोस्रो नम्बरमा प्रश्नमा हाम्रो घटाउ गर्नुहोस् भनेर दिएको छ। अब जोड जस्तै हो, घटाउ गर्दा पनि के गर्ने त? दिएको अङ्कलाई यसरी लेखिदिने, 89 र 43। अब घटाउ गर्नु पर्यो भनेपछि के त? 9बाट 3 घटाउनु पर्यो। 9मा 3 घटाए कति हुने भयो त? 6 हुने भयो। 8मा 4 घटाए कति हुन्छ त? 4 हुन्छ। यसरी सिम्पल छ, अङ्कहरूलाई चाहिँ यसरी लेखेर गर्नु भने छिटो पनि हुन्छ र बुझ्न पनि सजिलो हुन्छ। बढीभन्दा बढी क्वेसनहरू प्र्याक्टिस गर्नु होला। त्यसै गरी घटाउमै हाम्रो अर्को प्रश्न के छ त भन्दाखेरि 885मा 666 घटाउनु पर्नेछ। अब सिम्पल दिएको अक्षरलाई के गर्ने त? लेख्ने, 885 666 घटाउनु पर्नेछ। अब 5मा 6 घट्छ त? घट्दैन। नघटेपछि के गर्ने त? 8बाट यता 1 सापट्टि लाने भन्ने सम्झिनुपर्छ। अब 1 सापट्टि लगेपछि कति हुने भयो यता? 15 हुने भयो। 15मा 6 घटाए कति हुने भयो त? 9 हुने भयो। 9 हुने भयो यहाँ। अब 8बाट यता 1 सापट्टि लगिसकेको छ भनेपछि यहाँ कति हुने भयो? 7 हुने भयो। 7मा 6 घटाए 1 हुने भयो। र यसबाट त कहीँ सापट्टि पनि लगेको छैन र 8मा 6 घटाउँदा कति हुने भयो? अब 2 हुने भयो। सम्झिनु भयो होला नि होइन? 5मा 6 घट्दैन, नघटेपछि 8बाट यता 1 सापट्टि लानु पर्यो। सापट्टि लगेपछि यो 5 होइन, अब के भयो त? यो 15 भयो। 15मा 6 घटाउँदा 9 भयो। यता 1 सापट्टि लगिसकेको कारणले अब यहाँ 7 मात्रै छ भनेर सम्झिनु होला। 7मा 6 घटाए 1 हुन्छ र 8मा 6 घटाए कति हुने भयो त? 2 हुने भयो। र जोड सम्बन्धी प्रश्न पनि हामीले गरिसकेका छौँ, घटाउ सम्बन्धी प्रश्न पनि गरेका छौँ। अर्को हामीले सोध्ने महत्त्वपूर्ण प्रश्न भनेको गुणन सम्बन्धीको प्रश्न हो र तपाईँहरूले प्रश्न देखिसक्नु भएको छ। अब यसलाई हामी गर्नतिर लागौँ। 452लाई 23ले गुणा गर्नुपर्नेछ होइन त? यसरी लेख्नु होला। 3 दुना कति हुने भयो? 6 हुने भयो। अनि 3 पञ्चे पन्ध्रको 5, हातमा आइज 1 हुने भयो। 3 चौको 12 र 1ले कति हुने भयो? 13 हुने भयो। अब हामीले 3ले गुणन गर्ने काम सक्यौँ। अब हामीले केले गर्नुपर्छ? 2ले गुणन गर्नुपर्छ होइन त? 2ले गुणन गर्नु 2 दुना कति हुने भयो त? 4 हुने भयो। अब यो 6मा चाहिँ अङ्क लेख्नु हुँदैन 6को तल, किनभने यो 3ले गरेको अङ्क हो, त्यहाँ खाली छोड्नुपर्छ। 2 दुना 4, 5 दुना 10को 0, हातमा आइज कति हुने भयो? 1 हुने भयो। 4 दुना 8 र 1ले कति हुने भयो? 9 हुने भयो। अब यसलाई हामीले के गर्नुपर्छ? जोड्नुपर्छ। 6को 6, 5 4 9, 3 0 कति हुने भयो? 3 हुने भयो। 9 र 1ले कति हुने भयो? 10। यसको एन्सर कति आउने रहेछ त? 10,396। र अब अर्को महत्त्वपूर्ण प्रश्न के छ त यहाँ? भागा गर्नुहोस् भन्ने छ। अब भागा गर्नको लागि हामीले के गर्नु पर्यो त? 225लाई 5ले भागा गर्नुपर्नेछ है। 225लाई 5ले भागा गर्नुपर्नेछ। अब सुरुको अङ्कलाई गरौँ है, एकैचोटि गर्ने होइन। अब 22लाई 5ले कतिचोटि भाग जान्छ त? 5 चौको 20 होइन त? अब घटाउँ, 22मा 20 घटे कति हुने भयो? 2 हुने भयो। अब 2 मात्रै रह्यो यहाँ, त्यही भएर 5 यहाँ के गर्नु पर्यो? तल ल्याउनु पर्यो। 5ले 25लाई कतिचोटि भाग जान्छ? 5चोटि जाँदैन त, 5 पञ्चे 25, सक्यो नि होइन। यसको एन्सर कति हुने भयो त? 45 हुने भयो। यसरी गर्नु होला। 66लाई 4ले भाग गर्नु छ। नअटेको कारणले मैले यसरी लेख्थेँ यहाँ है। 466लाई 4ले भाग गर्नु छ। 4 एकान 4 हुने भयो। अब 66 तल आयो है। 66लाई 4ले 4 एकान फेरि 4 हुने भयो है। अनि 6मा 4 घटाउँदा 2, 26 रह्यो।
4 पञ्चे कति हुन्छ त? 20, होइन, 4 6 चोटि नै जान्छ होइन, 4 छका 24, यहाँ 2 रह्यो। अब 2लाई मात्र 4ले त भाग जाँदैन, नदिएपछि यहाँ पोइन्ट दशमलव दिएपछि यहाँ 0 थप्न पाइन्छ। अब 4ले 20लाई कतिचोटि जान्छ त? 4 पञ्चे 20। एन्सर कति हुने त भयो त भन्दाखेरि 116.5। यो चाहिँ पोइन्टमा आयो हिसाब होइन, यसरी गर्नु होला। सुरुमा हामीले 466ले भाग गर्दा के गरियो? 4 एकान 4 गरियो, त्यसपछि 4मा 4 घट्यो त सकियो। अब 66 तल झऱ्यो, फेरि 4ले एकचोटि भाग गयो 6लाई, 2 बाँकी रह्यो। अब 2लाई मात्रै 4ले भाग नगएपछि 6 पनि ल्याइयो। 26लाई कतिचोटि जान्छ त? 4 छक्का 24 होइन, अनि 2 बाँकी रह्यो। अब 2लाई मात्रै 4ले भाग नगएपछि यहाँ दशमलव थपेपछि यता 0 थप्न पाइन्छ, त्यस कारणले उता दशमलव थपेर 2लाई 20 बनाइयो। अब 4ले 20लाई कतिचोटि भाग जान्छ भन्दाखेरि 5चोटि, 4 पञ्चे 20। यसरी सकियो। यसको एन्सर 116.5 हुन्छ। यसरी गर्नुहोला। अर्को हाम्रो प्रश्न छ, हरिसँग 235 रुपियाँ थियो, आमाले 71 रुपियाँ थपिदिनु भयो भने अब हरिसँग जम्मा कति रुपियाँ हुन्छ? यो प्रश्नले भनेको के हो पहिला त्यो बुझ्नु पर्यो। यदि कुनै व्यक्तिसँग केही पैसा छ र कसैले थपिदियो भने उसँग के हुन्छ त? धेर पैसा हुन्छ कि थोर पैसा हुन्छ त? थपिदिएपछि धेर पैसा हुन्छ। धेर हुनु भनेको के हो त? सुरुमा भएको पैसामा जोडिनु। त्यस कारणले हामीले जोड गर्नु पर्यो। जोड्नको लागि चाहिँ के गर्नु पर्यो त भन्दाखेरि 235मा 2 3 5, 235मा 71 जोड्नु पर्यो होइन। 5मा 5 र 1ले कति हुने भयो? 6 हुने भयो। 7 र 3ले 10को 0, हातमा आइज 1, 2 र 1ले कति हुने भयो? 3, भनेको 306 रुपियाँ उसँग अब पैसा हुने भयो। कसैले थपिदियो भने के गर्नु पर्यो त? अब जोड्नु पर्यो भनेर हामीले सम्झिनुपर्छ। अब अर्को प्रश्न के छ त भन्दाखेरि गोपालसँग 75 रुपियाँ थियो, उसले 33 रुपियाँको आँप किन्यो, अब गोपालसँग कति रुपियाँ बाँकी रह्यो भनेको छ। उसँग भएको 75 रुपियाँमा त उसले 33 रुपियाँको के गरिसकेको छ? आँप किनिसकेको छ भनेपछि पहिलाको जति नै पैसा छ त उसँग अब छैन, पहिलाको पैसामा उसको पैसा घट्यो भनेको के भन्न खोजेको त भन्दाखेरि 75 रुपियाँ थियो, 33 रुपियाँको आँप किन्यो भनेपछि अब पैसा बढी हुन्छ कि कम हुन्छ त भन्दाखेरि कम हुन्छ, किनभने 33 रुपियाँ त आँप किन्दाखेरि खर्च हुन्छ, त्यही भएर यसलाई घटाइदिनु पर्यो। 5मा 3 घटाउँदा 2 बाँकी रह्यो, 7मा 3 घटाउँदा कति भयो? 4 बाँकी रह्यो। अब उसँग कति रुपियाँ बाँकी रहेछ त भन्दाखेरि 42 रुपियाँ चाहिँ बाँकी रहेछ भनेर बुझ्नु पर्यो हामीले। र यसको त्यही हो, कसैले थपिदियो भने पैसा धेरै हुन्छ, धेरै हुनु भनेको जोड्नु हो, जोड्नु पर्यो हामीले। र केहीमा खर्च गरिन्छ अथवा कसैलाई दिइन्छ भनेको पैसा घट्नु हो। र अर्को प्रश्न छ हाम्रो, अक्षरलाई अङ्कमा र अङ्कलाई अक्षरमा लेख्नुहोस् भनेको छ। अब यहाँ सुरुमा के दिएको छ त भन्दाखेरि 8472। अब यो पढ्नुभयो। अब यसलाई अङ्कमा कसरी लेखिन्छ त? यो अक्षरमा दिएको छ, यसलाई अङ्कमा लेख्नको लागि सुरुमा अङ्क अङ्क लेख्नु होला। 4 4 होइन, यहाँ के दिएको छ सुरुमा भन्दाखेरि 8000 भनेको छ है। 8 अगाडि लेख्नु होला 8472, 8 लेखियो, त्यसपछि 4 लेखियो, 72 लेखियो। यसरी अङ्कलाई अङ्कलाई लेखिदिनु अनि यहाँ गर्नु 1 10 100 1000, 8472 यसरी लेख्नु होला। अर्को छ 8143 दिएको छ। अब यसलाई चाहिँ केमा लेख्नुपर्छ हामीले? अक्षरमा लेख्नुपर्छ। अब अक्षरमा लेख्नको लागि अब 1 10 100 1000, 8000 यसरी लेख्नु होला। फेरि यो 8को 8 लेख्नु होला, यो लेख्न पाइँदैन नेपालीमा, 8 यसरी लेख्नुपर्छ। 8 8000 1 1 100, 8143 43 यसरी लेख्नु होला। अब हाम्रो अन्तिम प्रश्न रहेको छ, एक कार्टुन कापीलाई 130 रुपियाँ पर्छ भने 7 कार्टुन कपीको मूल्य कति पर्छ? भनेको एक कार्टुन कपीलाई 130 रुपियाँ पर्यो, 7 कार्टुनलाई अब कति पर्ने भयो त? 130 भन्दा त बढी पर्ने भयो। भन्न खोजेको चाहिँ अब हामीले के गर्नु पर्यो, यसलाई गुणन गर्नु पर्यो। एउटा कार्टुनलाई 130 पर्छ भनेपछि 130 रुपियाँ एक कार्टुनलाई पर्यो। अब हामीलाई यहाँ कति कार्टुनको निकाल्नु भनेको छ? 7 कार्टुनको भनेपछि गुणा गरिदिने यसरी 7 0 0 7 3 कति हुन्छ? 21को 1, हातमा आइज 1, 7 1 7 र 2ले कति हुने भयो? 9। 7 कार्टुनको कति हुने भयो? 910। एक कार्टुनलाई यति पर्छ, 5 कार्टुनलाई कति पर्छ, एक कार्टुनलाई यति पर्छ, 10 कार्टुनलाई कति पर्छ भन्यो भने जति पैसा दिएको छ एक कार्टुनको त्यसमा हामीलाई निकाल्नुपर्ने सङ्ख्याले के गरिदिनुपर्छ त? गुणन गर्नुपर्छ। जस्तै यहाँ पनि के भनेको छ भन्दाखेरि एक कार्टुन कपीलाई 130 रुपियाँ पऱ्यो भनेपछि 7 कार्टुन कपीको चाहिँ 130 इन्टु जति भनेको छ, अब यहाँ 7 भनेको छ, त्यस कारणले 130लाई 7सँग गुणन गरिदिनु पर्यो। र हामीले यहाँ त्यही गरेको 130लाई 7सँग गुणन गर्दा कति आयो त हाम्रो 910 एन्सर आयो। यसरी हामीले गर्नुपर्छ। र गणित सम्बन्धीको प्रश्न आज हामीसँग यति नै छ। भिडियो कस्तो लाग्यो अन्तिमसम्म हेरेर साथ दिनुहुने यहाँहरू सम्पूर्णलाई धन्यवाद। र तपाईँलाई कन्फ्युजिङ भएको विषय, चाहे त्यो सामान्य ज्ञान होस्, चाहे नेपाली, अङ्ग्रेजी, आइक्यूकै प्रश्नहरू हुन्, गणितकै प्रश्नहरू हुन्, कुन विषय चाहिँ तपाईँलाई अलिकति डाउट लाग्छ अथवा जान्न मन लागेको छ त्यो कमेन्ट गर्नुहोला। त्यो सम्बन्धी पनि हामी भिडियो बनाउनेछौँ र हाम्रो भेट अब अर्को भिडियोमा हुनेछ। त्यतिखेरसम्मको लागि हवस् त, जय नेपाल।